टिभी टुडेका लागि
खास टेलिश्रृङ्खला
लौन जात्रै भो। लौन जात्रै भो, लौन जात्रै भो। यतातिर भत्ताभुङ्ग, उतातिर लथालिङ्ग, डकर्मीको घर छैन, मजदुरलाई राहत छैन, दलाली र घुसखोरी भ्रष्टाचारी कमी छैन, विश्वास गर्ने ठाउँ छैन, नातावाद र कृपावाद, आकाशिँदो बजार भाउ। हत्तेरी। लौन जात्रै भो, लौन जात्रै भो, लौन जात्रै भो त हौ।
जग्गा चाहिँ मन पर्यो मलाई। कतै यो जग्गामा लफडा त छैन नि?
कहाँ काइसा पनि, तपाईँलाई विश्वास छैन म माथि?
त्यो विश्वासै भएर त भनेको नि।
हेर्नु, पारी साइलालाई पनि त्यति राम्रो जग्गा मिलाइदिएँ, तपाईँलाई पनि हेर्नु त, यो चार कुना मिलेको सर्लक्क लागेको जग्गा, योभन्दा राम्रो त जग्गा कहाँ पाइन्छ र अहिले, बुझ्नुभयो नि?
काई साहब नमस्कार।
नमस्कार।
के भइरहेछ यहाँ?
केही पनि होइन, तपाईँ जानुहोस् पण्डित बा।
जग्गा चाहिँ मलाई मन पर्यो।
क्या हो झिल्के, माछा त ठुलै हात पारिस जस्तो छ नि त। छम्पिटारको सार्वजनिक जग्गा जस्तै यो सार्वजनिक जग्गालाई पनि ठुला बडाको मिलोमत्तो गरेर बेच्न आँटिस क्या हो? तर याद राखेस् है, अब गाउँलेहरू लाटा छैनन्।
अनि के हो झिल्के, के भन्दैछन् चुधरीले? कतै मलाई फसाउनु त लागेनस्?
कहाँ काई साहब, तपाईँ कुरै बुझ्नुहुन्न। एकछिन है काई साहब, यहाँ फोन आयो। हेलो, त्यो जग्गा राम्रो छ, राम्रो छ काई साहब, तपाईँ पनि यो जग्गा एकदम ध्यान दिनुहोस् है, राम्रो छ, अझै पनि म भन्दैछु तपाईँलाई, बुझ्नुभयो नि? म आएँ।
सुन्नुभयो नि?
ल।
देख्नुभयो त काई साहब, घर जग्गा किन्दाखेरि एकदम विचार गरेर मात्रै किन्नुपर्छ। यदि म टाइममा नआइदिए भएदेखि तपाईँलाई त्यो झिल्केले फसाइसकेको रहेछ।
त्यही त पण्डित, अब जग्गा हेर्दा चार कुने चटक्क मिलेको छ, के थाहा मलाई कुन टार कुन टार भनेर।
यो सरकारी जग्गा तपाईँलाई मात्रै हो र? यो त सबैलाई लोभ लाग्छ नि।
हँ?
ल तपाईँ यो तरकारी आलु काट्नुहोस् है।
अनि आलु चाहिँ कति काट्ने?
दुईटा भनेर भन्न मिलेन, बुढो भइसक्नु भयो, अझै पनि थाहा छैन है।
राम्रो मुखले भन्न सक्दिनँ है, बुढी भइसक्यो जिस्किने कुरा मात्रै गर्छौ।
ल ल भइगयो, छोडिदिनुहोस्। बरु त्यहाँ बारीमा आलु खन्न जानुपर्ने थियो। अर्गानिक बाबु र टाउको पो कहाँ जानुभएछ?
खै तिनीहरू पनि एकछिन घरको काम गर्ने होइन, गाउँ डुल्या छ, हिँड्या छ। खै म त दिगदार भइसकेँ यिनीहरू देखिने।
होइन, अर्गानिक बाबुले अलि सम्झाउने गर्नुहोस् न।
अब सम्झाएर तिनीहरूले तेरकुचेर लाउने भए पो सम्झाउनु त, तिनीहरूको बानी त्यही हो।
तपाईँको प्यारो भाइ बुहारी हो क्यारे, काम लगाउने जिम्मा तपाईँको, म मात्रै जताततै कहाँ गर्न सक्छु र?
हत्तेरिका, तिमी किन यसरी रिसाउँछौ? तिनीहरूलाई आउन त देऊ, म सम्झाइहाल्छु नि।
नरिसाएर के गर्नु, म यो घरको नोकर्नी हो र? र मैले मात्रै काम गर्नुपर्ने? 12-27 कुरा नगर्नुहोस्, छिटो भान्साको काम सकेर बारीमा जानुपर्छ।
मैले पनि त चाहेको यही हो नि, बरु तिमी आफै फटफटाइरहन्छौ, बरु तिनीहरू पो छ कहाँ?
यहाँ छ यी फोन।
ए यहाँ पो रहेछ। हेत्तेरिका, म त मोबाइल कहाँ झऱ्यो भनेर होसबासै हराइसकेको थियो। ल्याउ ल्याउ
के छ र यो फोनमा त्यस्तो?
ल्याउ न, अनि म भन्छु, ल्याउ न, ल्याउ ल्याउ न। ए तेरी,
केटीको त फोटो छैन नि।
ए बाबा छैन के छैन अर्ग्यानिक पारामा। म अघि नै बजार गएको थिएँ नि, त्यहाँ बजारबाट लौन जात्रै भयो भन्ने टेलिफिल्म भाग 34 चाहिँ डाउनलोड गरेर ल्याएको छु कि यहाँ मोबाइलमा।
34 पुगिसकेछ?
हो नि त, बरु त्यो 34 भागमा चाहिँ होइन यो बलात्कार कि के भन्ने रेप सिनहरू छ अरे के, कस्तो रहेछ भनेर मलाई एकदमै हेर्नु खुल्दुली भयो है।
खै हेरौँ न।
अनि लिएर आएको छु कि, हेर्ने हो त एकछिन है। टिभी टुडेका लागि
खास टेलिश्रृङ्खला लौन जात्रै भो।
यसपालि केराउ त राम्ररी फलेछ है अर्ग्यानिक पारामा।
त्यही त, गर्नु गर्नु, पानी पर्न लागिसक्यो।
त्यही त भने
तपाईँ जस्तै।
हो त है, तिमी जस्तै पनि छ नि।
खै अँ त, तपाईँ त ठ्याक्कै यसको डुप्लिकेट हुनुहुँदो रहेछ।
ओ ए कहाँ हुनु, मेरो चाहिँ डुप्लिकेट यो हो नि।
खास टेलिश्रृङ्खला लौन जात्रै भो।
ओके दाजु, डोरी पनि लिएर हिँड्नु भएको छ, अनुहार पनि अँधारो अँधारो देख्छु त, के भयो?
हजुर के हुनु सिम्पल भनेर भने साध्य नै छैन, मेरो त सर्वस्वै भयो। त्यसैले डोरी लिएर रुखमा फल्न जानलाई,
के भन्नुभएको मैले बुझिनँ, फेरि भन्नु न।
झुन्डिन जानलाई।
यसपालि त आलु मजासँग फलेछ भने, त्यो पल्लोहरूको रामेको त एउटा पनि आलु फलेन भन्ने थियो भने।
फलोस् पनि कसरी त, महा अल्छी छन्। हामी जस्तो दुःख गर्नु पर्यो नि आलु ठुल्ठुलो फलाउनलाई त।
अब हुन पनि हो, गाईबस्तु पाल्दैनन्, कम्पोस्ट मल हाल्ने होइन, अनि कसरी फलोस्?
दाइ भाउजूहरू कति काम गरिसक्नु भयो होला है।
त्यही त। ए बुढा, ऐसिलो खाएर जाऊँ न।
अलि छिटो छिटो जाउँ। ऐसेलु ए ढिलो भइसक्यो, भोलि भरे खाउँला के,
अँ उता हेर्नु कस्तो, हे खाएर जाऊँ न। दाइ भाउजू एकछिन कुर्दै गर्नुहुन्छ कि?
खाने र भने।
अँ हेर्नु त उता कस्तो राम्रो छ।
ल त्यसो भए म अर्ग्यानिक पारामा टिपिहालेँ त ऐसेलु। तर घोच्छ कि नराम्रो तरिकाले घोच्छ र पो नराम्रो त,
घोच्दैन के?
पुरै घोचेर हातभरि घाउ बनाइहाल्छ है। ले
ऊ यहाँ छ नि, ऊ यहाँ के, ऊ
कहाँ त्यत्रो पर कहाँ भेटिँदैन नि त।
अलि तन्किनु न।
म जुगाहरू त तन्किनु ल, जुगा पो तन्किन्छ त तनक्क परेर। म त मान्छे हो, तन्किनु मिल्दैन हेर। ले कहाँ टाउकोमा समातिरह भने अर्ग्यानिक पारामा भयो भयो, तिम्रो पेट भर्यो भएन खाने।
तिमी नि खान्छौ? टिपेर खाऊ है, यो त दिदीलाई।
ल ल जाउँ। अब
जाऊँ।
ऐसेलु मिठो थियो, अर्ग्यानिक लौरोले टिपेको ऐसेलु मिठो हुँदैन त।
एकदमै।
ओहो दिदी भिनाजु कता?
हामी यहाँ खेतसम्म जानु लाग्यो कि? अनि तँ चाहिँ कहाँ गएर आएको?
म गाउँ गएको थिएँ, घर फर्किनु लाग्यो। अनि एउटा कुरा थाहा पाउनु भयो?
के कुरा?
ल कसरी थाहा हुन्छ भन्दै नभनिकन।
त्यो हाम्रो जडिया ओके छ नि, त्यो त झुन्डिएर मर्छु भनेर हसाङ भसाङ गरेर डोरी लिएर गएको छ माथि छम्पीको चौतारामा।
अँ लौ।
ए हो र,
म पनि गाउँला भनेर आउँछु, तपाईँहरू जाँदै गर्नु ल।
ए ल ल
ल ल हामी पनि दाइ भाउजूलाई भनेर जाउँ त। ल ल हामी पनि गइहाल्छौँ।
जा जा जा, हिँड्नु हिँड्नु, जाउँ छिटो।
खास टेलिश्रृङ्खला लौन जात्रै भो।
त्यही त भने, विभिन्न रासायनिक मल लाउँछन् अनि कहाँबाट फल्नु?
हुन पनि हो, यो रासायनिक मल अनि त्यो के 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 भन्छ कीटनाशक औषधिले गर्दा झन् तरकारीहरू त फल्ने नै होइन भने।
ए भाइ भाउजूले त सकाइसक्नुपर्छ त अर्ग्यानिक
त्यही त।
सकिहाल्यो नि। तिमीहरू पो अल्छी छौ, त्यसले पनि ढिला गर्छौ।
होइन अल्छी होइन कि, हामी आउँदै थियौँ बाटोमा सिम्पललाई भेटाएको थियौँ। साँच्ची सिम्पलले के भन्दै थियो अरे साँच्ची?
साँच्ची के अरे हाम्रो त्यो ओके बाजे छैनन्, ऊ त डोरी लिएर झुन्डिन जान्छु भनेर गएका छन् रे नि।
होइन, त्यो ओकेलाई के पर्छ त्यस्तो झुन्डेरै मर्नु पर्ने?
खोइ छम्पी चौतारामा गएर झुन्डेर मर्छु भनेर भनेछ रे। हिँड्नु बरु त्यही जाउँ।
यो कुरा साँच्चै हो भने त जानुपर्छ। बरु यो आलु भन्ने त पछि भने पनि हुन्छ। जाउँ
यही होस्, जाउँ।
यतिकै होस् न।
ला ओके त मरेछ।
हे हामीले त ओके मऱ्यो होला भनेको त जिउँदै पो रहेछ त।
होइन यो ओकेको के नाटक हो यो?
यसरी डोरी लाएर पनि काहीँ मान्छे मर्छ? मर्नलाई त घाँटीमा डोरी लाउनुपर्छ, घाँटीमा।
घाँटीमा डोरी पनि लगाएको, बाँधेको पनि हो। सास जान गाह्रो हुँदो रहेछ, त्यो सास त भित्रै बस्दो रहेछ। त्यसैले बरु यता कम्मरतिर यसो बाँध्यो भने त सास जान्छ कि भनेर यसो ट्राई गरेको।
मान्छेको कति काम छ उहाँ, हेर हामी सबैलाई उल्लु बनाएको। यो ओकेको त कामै यस्तो, जहिले यसले यसै गर्ने हो। यस्तोको पछि लागेर पनि हुन्छ। हिँड्नुहोस् जाउँ।
खोलौँ खोलौँ, डोरी चाहिँ खोलिदिउँ न।
ओके तिमीलाई के पिर पर्यो र यसरी आत्महत्या गर्न खोजेको?
त्यही त।
भन न भन हो कि केही न केही कारण त होला नि।
तपाईँहरू सुन्नु चाहनुहुन्छ न मेरो कथा व्यथा? ल सुन्नुहोस्। सिम्पल।
ए ओके दाजु पो हुनुहुँदो रहेछ।
अनि काई सब घरमा हुनुहुन्छ?
हुनुहुन्छ।
ए
बुवा, बुवा।
किन छोरी?
हजुरलाई मान्छे भेट्न आउनु भएको छ।
काई साहब नमस्कार। हजुर
नमस्कार। यो कहाँबाट के कामले आएछौ के आज? केही काम नपरी त आउने मान्छे होइन त।
हो काई साहब, गाउँमा जाँड खाएर आवारा भएर हिँडेर गाउँलेहरूले मलाई विश्वास गर्नै छोडे। अब काई साहबको निगाह भएर 50,000 जति दिनुभयो भने शान्तिमा यसो काम गरौँ कि भनेर नि काई साहब।
50,000? 50,000 लिएर के चाहिँ काम गर्छस् तैँले?
किसानको छोरोले अरू के नै गर्न जानेछ र, त्यही कृषि त हो नि।
ए भनेपछि कृषिमा लगानी गर्ने पछि होइन त?
हजुर काई साहब, त्यस्तै हो।
सेबास हो के, बल्ल तेरो घैँटोमा घाम लागेछ। छोरी भित्र सन्दुसमा 50,000 जति रुपियाँ निकालेर लिएर आन। यसै गरी हाम्रो देशको बेरोजगार युवकहरू पनि यसरी सुध्रियो भने यो देश बन्नलाई कति नै लाग्छ। ठिक गरिसक्यो, पुरै छ नि त। ब्याज चाहिँ सैकडा 3 लाख छ नि।
सैकडा 3 काई साहब?
फेरि छिट्टै फर्काइस् नि।
हुन्छ काई साहब, हजुर ढुक्क रहनुहोस्। हुन्छ।
कृषिमा चाहिँ के चाहिँ खेती गर्न लागिस् त?
गहुँ खेती गर्छु।
गहुँ उत्पादन गरेर बेच्ने होला नि त?
कहाँ बेच्नु काई साहब, त्यो गहुँ उत्पादन गर्छु, त्यसलाई झार्छु, त्यसपछि दाना बनाउँछु, ठुलो भाँडामा उमाल्छु, अनि तपाईँको 3 पाने बनाएर स्वात्त खान्छु।
खास टेली श्रृङ्खला
लौन जात्रै भो।
तपाईँको पालि के गर्नुहुन्छ?
मैले त हाफ दिन्छु।
सो फुक्क। के छ खबर?
एकदम ठिक छ।
पैसा पनि तास खेल्न आउनु क्या र?
पैसा
आमामामामामा, ओकेले कहाँबाट ल्याएको छ यत्रो पैसा?
लु बाँडिहाल्नु त।
बाँडो त्यो गोटाको गोटाको।
ए राख्नै पर्ने, राखेँ मैले त।
ल मैले हाल्थेँ।
ल मैले चल्यो है।
चलेकै हो त?
मैले त चल्यो।
लु मेरो पनि आयो।
ल अझै चलेँ म।
2000 आयो। ल
मेरो 3000 आयो।
मेरो 5000 आयो। ल
मेरो 7000 आयो।
8000 आयो मेरो। ल
1 2 3 4 5
8 हाल्नुपर्छ, 8
6 हाल्दैछु त। 7 8 5 7 3 16।
एकछिन एकछिन। के हो के दाइ, फेरि खेल्ने हो? पैसा छ?
पैसा छैन।
अरू लिएर आउँछौ त खेल्नलाई?
यही हो मेरो कथा। तपाईँहरू पनि मलाई जस्तै परे भए तपाईँहरूले नि यस्तै गर्नुहुन्छ।
टट लाटा, यति सानो कुरामा पनि मर्नै पर्छ र?
त्यही त भने, बरु हिँड जाउँ।
अनि यस्तो समस्याको समाधान त हामी गरिहाल्छौँ नि।
लौ न जात्रै भो त हौ हत्तेरी। लौ न जात्रै भो, लौ न जात्रै भो, लौ न जात्रै भो त हौ।